र जो मन्त्रीमण्डलमा सामेल हुने छैनन् उहाँहरूलाई पनि बराबरको दर्जामा राखेर काम गर्ने र उहाँहरूलाई पनि सबैलाई 31 जनालाई बराबर को रूपमा जनताप्रति समर्पित भएर काम गर्ने भनेर उहाँले आफ्नो कुरा राख्नु भइसकेको छ। देशका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू लगायत होम मिनिस्टर अमित शाहज्यू, त्यसरी नै देशका अन्य मुख्यमन्त्रीहरूलाई पनि हामीले न्योता दिइसकेका छौँ। र केवल भोटको समय मात्र, भोट माग्दा मात्र जनता चाहिने होइन, तर यो जित अनि त्यसको साथसाथमा जुन शपथ ग्रहण समारोह भन्ने हुन्छ, यो ऐतिहासिक समारोहमा सारा सिक्किमे जनता पनि यसको साक्षी हुनुपर्छ। हो, पूर्वको सरकारमा गभर्नर हाउसभित्र गरिन्थ्यो, त्यसमा लिमिटेड गेस्टहरू बोलाइन्थ्यो भने 2019देखि यो प्रेसिडेन्टलाई चेन्ज गरेर सम्माननीय मुख्यमन्त्री स्वयंले सम्पूर्ण सिक्किमे जनताको अगाडि म शपथ ग्रहण गर्छु। त्यसो गर्दाखेरि उहाँहरू पनि साक्षी बन्नुहुन्छ र उहाँ
म यति बेला पाल्जोर स्टेडियमको भित्र, म यति बेला पाल्जोर स्टेडियममा छु र भोलि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष निवर्तमान मुख्यमन्त्री प्रेमसिंह तामाङले दोस्रोचोटि मुख्यमन्त्रीको रूपमा शपथ ग्रहण गर्दै हुनुहुन्छ। यहाँ भोलि यहाँ शपथ ग्रहण समारोह छ र भोलि केवल मुख्यमन्त्रीको पदमा मुख्यमन्त्री प्रेमसिंह तामाङले मात्रै होइन, अरू मिनिस्टरले पनि, क्याबिनेट मिनिस्टरले पनि यहाँ शपथ ग्रहण गर्नेछन्। र आज हामीले यहाँ आएर यो प्रिपरेसनलाई लिएर, भोलिको तयारीलाई लिएर विशेष यो रिपोर्ट तयार पारेका छौँ। यहाँ लगभग 90% यहाँको प्रिपरेसनको कार्यक्रम सकिसकेको जानकारी हामीलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता विकास बस्नेतले गराउनु भएको छ। यहाँलाई थप जानकारी के गराउन चाहन्छु भने 2019मा सिक्किम क्रान्तिकारी मोर्चा पार्टी बहुमतमा आएपछि सरकारको शपथ ग्रहण समारोह जो पहिले राजभवन परिसरमा हुन्थ्यो सधैँभरि, र त्यसलाई, त्यो परम्परालाई तोड्दै यहाँ पब्लिकको बिचमा सुरु गरेको छ अथवा पब्लिकको बिचमा यो शपथ ग्रहण समारोह गर्ने प्रथा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सुरु गरेको थियो र दोस्रोचोटि पनि यही पब्लिककै बिचमा पाल्जोर स्टेडियममा नै शपथ ग्रहण भोलि हुँदैछ। लगभग लाखौँ मानिसहरू यहाँ आउने भोलि आशंका गरिएको छ र सम्पूर्णलाई भोलि 2 बजेभित्रमा यो पाल्जोर स्टेडियमभित्र पसिसक्ने आग्रह आयोजकले, पार्टीले र सम्पूर्णले गरेका छन्। भोलिको विशेष कार्यक्रमलाई लिएर र भोलि प्रधानमन्त्री, अन्य सेन्ट्रल मिनिस्टरहरू आउँछ कि आउँदैन भन्ने विषयमा पनि हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका प्रवक्ता विकास बस्नेतसँग विस्तृत जानकारी लिएका छौँ।
हेर्नुहोस्, अहिले जुन शपथ ग्रहण समारोहको तयारी युद्ध स्तरमा भइरहेको छ। विशेष गरेर राज्यको होम डिपार्टमेन्ट अनि प्रोटोकल डिपार्टमेन्ट लगायत अन्य लाइन डिपार्टमेन्टहरू यहाँनिर गत 3-4 दिन अगाडिदेखि नै यहाँनिर तत्पर भएर काम गरिरहनु भएको छ। त्यसको साथसाथमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका भोलिन्टियर्सहरू, विशेष गरेर नारी अनि युवा शाखाका विभिन्न युवा अनि नारीहरू पनि यहाँ आएर उहाँहरूलाई असिस्ट गरिरहनु भएको छ र भोलि अपराह्न 4 बजी यहाँनिर सम्माननीय मुख्यमन्त्री अनि सिक्किमको नयाँ मन्त्रीमण्डलको शपथ ग्रहण समारोह हुन निश्चित भएको छ। र हामी सम्पूर्ण आम सर्वसाधारणलाई भोलि स्ट्रिक्ट प्रोटोकल अनि सेक्युरिटीको कारणले गर्दा उहाँहरू 2 बजीसम्ममा यहाँ पाल्जोर स्टेडियममा आएर आफ्नो आसन ग्रहण गरिदिने हामी विनम्र निवेदन तथा निम्तो पनि दिन चाहन्छौँ।
भोलिको विशेष कार्यक्रममा को को आउने है, वरिष्ठ व्यक्तिहरू को को आउने निश्चित भइसकेको छ?
मूलतः हामीले देशका यशस्वी प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यू लगायत होम मिनिस्टर अमित शाहज्यू, त्यसरी नै देशका अन्य मुख्यमन्त्रीहरूलाई पनि हामीले न्योता दिइसकेका छौँ र उहाँहरूबाट अफिसियल कन्फर्मेसन आउनु बाँकी छ। यो चाहिँ हो, सम्माननीय प्रधानमन्त्रीले अस्तिको दिन एउटा एनडिए घटक दलको मिटिङमा उहाँ जति पनि एनडिए शासित राज्यहरू छ त्यहाँको शपथ ग्रहण समारोहमा जाने उहाँले एउटा सुइँको दिनुभएको थियो। त्यस अनुरूप हामी आशावादी छौँ उहाँ पनि आउनुहुन्छ भनेर। र आज मात्र सम्माननीय मुख्यमन्त्रीज्यू दिल्ली पुग्नु भएको छ र दिल्लीमा गएर उहाँ आज बेलुका जो देशका प्रधानमन्त्री अनि केन्द्रीय जुन मन्त्रीमण्डलको शपथ ग्रहण समारोहमा सिरकस लिनुहुनेछ र त्यहाँ गएर सायद उहाँको केही बातचित भयो भने भोलि कन्फर्मेसन पाउन सक्छौँ। तर अब प्रधानमन्त्री आउनुको निम्ति सबै अनुकूलता हुनुपर्यो, मौसमको अनुकूलतादेखि लिएर उहाँको समय मिल्नु पर्यो, त्यसको साथसाथमा प्रोटोकल, सेक्युरिटी सबै कुरा मिल्यो भने हामी आशावादी छौँ। हेरौँ, आउनुभयो भने अति नै राम्रो हुनेछ सिक्किमको निम्ति।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2019को चुनावमा बहुमतमा आएपछि सिक्किम क्रान्तिकारी मोर्चा पार्टी यो शपथ ग्रहण पहिला चाहिँ राजभवन परिसरमा हुन्थ्यो, किन चाहिँ पाल्जोर स्टेडियममा जनताको बिचमा गर्ने निर्णय अथवा यसको सिधा के फाइदा थियो र चाहिँ यहाँ गर्दैछ दोस्रो चोटि?
हेर्नुहोस्, सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका नेतृत्व श्रीमान पीएस गोलेज्यू जहिले पनि जनतासँग बस्न र आफूलाई जनताको नेता भनेर र यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एउटा व्यक्ति विशेषको पार्टी होइन, यो सम्पूर्ण सिक्किमे जनताले बनाएको पार्टी भनेर उहाँले ठान्नुहुन्छ र केवल भोटको समय मात्र भोट माग्दा मात्र जनता चाहिने होइन, तर यो जित अनि त्यसको साथसाथमा जुन शपथ ग्रहण समारोह भन्ने हुन्छ, यो ऐतिहासिक समारोहमा सारा सिक्किमे जनता पनि यसको साक्षी हुनुपर्छ। हो, पूर्वको सरकारमा गभर्नर हाउसभित्र गरिन्थ्यो, त्यसमा लिमिटेड गेस्टहरू बोलाइन्थ्यो भने 2019 देखि यो प्रेसिडेन्टलाई चेन्ज गरेर सम्माननीय मुख्यमन्त्री स्वयंले सम्पूर्ण सिक्किमे जनताको अगाडि म शपथ ग्रहण गर्छु। त्यसो गर्दाखेरि उहाँहरू पनि साक्षी बन्नुहुन्छ र उहाँहरूसँग म कटिबद्ध भएर काम गर्नेछु भनेर उहाँले जुन एउटा दृढ सङ्कल्प लिनुभयो, त्यही अनुसारले यो पाल्जोर स्टेडियममा गरेको। र यो पालि पनि जुन जनताबाट उत्साह हामीले पाएका छौँ, जितेको दिनै जुन काउन्टिङ भयो, 2 तारिक काउन्टिङ भएपछि नै पाल्जोर स्टेडियममै यसको शपथ ग्रहण गर्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ हामी सम्पूर्ण आएर यसको साक्षी बन्छौँ भन्दाखेरि चाहिँ हामीले जनताको इच्छा अनुरूप हामीले पाल्जोर स्टेडियमलाई निधो गरेका हौँ।
अनुमानित भोलि कति पब्लिकहरू यहाँनिर उपस्थित हुनेछन्?
अहिले यस्तो अनुमान त लाउन सकेका छैनौँ, तर अहिले हेर्नुहुन्छ तपाईँहरूले नै अहिले देख्नुभयो, अहिले लगभग 10 बज्दैछ र आजदेखि नै सिक्किमभरिबाट जनताहरू आउने क्रम जारी छ। या अब कतिजनाले होटलहरू नपाएर, किनभने पिक टुरिस्ट सिजन छ, हामीलाई फोनहरू गरिरहेका छन् र उहाँहरू आजबाटै विशेष गरेर पश्चिम सिक्किमको, दक्षिण सिक्किमको दूरदराज एरिया जति पनि इलाकाहरूबाट आजदेखि नै जनता आउने र भोलिको जुन ऐतिहासिक कार्यक्रममा साक्षी बन्ने हामीले निधो पाएका छौँ। अब क्यापेसिटी अनुसारले हामीले यो ग्राउन्डभित्र 10,000 चेयर राखेको छौँ। त्यसको साथसाथमा यो ग्यालेरीमा लगभग 25,000को क्यापेसिटी छ। त्यसो गर्दाखेरि 35,000 मानिसहरू यहाँनिर हामीले अकोमोडेट गर्नु सक्ने यसको क्यापेसिटी छ। र त्यो ओभर क्यापेसिटी पनि हुनसक्छ, किनभने आज मात्रै यहाँनिर हेर्नुहोस् धेरैजना, अहिले मात्र यहाँ बिहानको समय छ, लगभग 400-500 जना हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा प्रेमीहरू आएर यहाँनिर उहाँहरू बसिरहनु भएको छ, कतिजनाले सघाउनु हुनेछ। र भोलि जनताको सुविधाको निम्ति हामी फेरि पनि भन्न चाहन्छौँ, 2 बजीसम्म तपाईँहरू आइदिनुहोस्। र यहाँनिर हाम्रो एसकेएम पार्टीको लगभग 1500 जना नारी अनि युवाको भोलिन्टियर्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई कहाँ बस्नुपर्ने, कसरी राख्ने, त्यो सबै उहाँहरूले विवरण गर्दै उहाँहरूले असिस्ट गर्नुहुनेछ।
मुख्यमन्त्रीले भोलि शपथ ग्रहण गरे पश्चात आफ्नो सम्बोधन क्रममा केही जनतालाई घोषणाहरू गर्ने सम्भावना कति छ?
हेर्नुहोस्, शपथ ग्रहण भनेको एउटा तपाईँको औपचारिक कार्यक्रम भएकोले गर्दा त्यस दिन मुख्यमन्त्रीको सम्बोधन कार्यक्रम हुने छैन। तर त्यो जुन चाहिँ तपाईँको ओथ टेकिङ सेरेमनी लगभग आधी घन्टाको कार्यक्रम हुन्छ, त्यसपछि उहाँ क्याबिनेटमा जानुहुनेछ र क्याबिनेटमा विशेष गरेर सिक्किमे जनताहरूको निम्ति भोलि पहिलो क्याबिनेटमा केही महत्त्वपूर्ण घोषणाहरू हुने हामीले सङ्केत पाएका छौँ। र त्यसको साथसाथमा जुन उहाँको सम्बोधनको कुरा छ, हामी राज्यमा दुईटा थ्याङ्क्सगिभिङ कार्यक्रम राख्ने भनेर हाम्रो लेजिस्लेचर्स बडी साथसाथै पार्टी हाइकमान्डले सोचिसकेको छ र यो चाँडै यही महिनाभित्रमा हामीले दुईटा बृहत तपाईँको यो थ्याङ्क्सगिभिङ कार्यक्रम हामी गर्नेछौँ र त्यहाँ सम्माननीय मुख्यमन्त्रीको विशेष सम्बोधन हुनेछ।
क्याबिनेट मिनिस्टरको नाम कहिलेसम्म सार्वजनिक हुन्छ होला?
यो चाहिँ अस्तिको दिन जुन तपाईँको लेजिस्लेचर्स मिटिङ भएको थियो, त्यहाँनिर सम्पूर्ण लेजिस्लेचर्सहरू सबै 31 जना विधायकहरूले यसको लेखाजोखा र छान्ने प्रक्रिया चाहिँ सम्माननीय मुख्यमन्त्रीज्यूलाई दिनुभएको छ र यसमा कसैको दबाब, कसैको प्रेसर नहुने, जसलाई जस्तो कार्यान्वयन दिए पनि त्यसलाई निर्वाह गर्ने, निष्ठासाथ निर्वाह गर्ने भनेर सम्पूर्ण 31 जना विधायकहरूले आफ्नो प्रतिबद्धता जाहिर गरिसकेका छन् र यसको जिम्मेवारी भने सम्माननीय मुख्यमन्त्रीज्यूलाई दिनुभएको छ। र सम्माननीय मुख्यमन्त्रीज्यूले पनि यो सबैलाई भन्नुभएको छ कि जो जो मन्त्रीमण्डलमा सामेल हुनुहुन्छ तपाईँहरू एकदम जनताप्रति समर्पित भएर काम गर्ने र जो मन्त्रीमण्डलमा सामेल हुने छैनन् उहाँहरूलाई पनि बराबरको दर्जामा राखेर काम गर्ने र उहाँहरूलाई पनि सबैलाई 31 जनालाई बराबर को रूपमा जनताप्रति समर्पित भएर काम गर्ने भनेर उहाँले आफ्नो कुरा राख्नु भइसकेको छ।
Thank you.
धन्यवाद।